नमस्ते। चौधौँ लघुकथा दिवसको उपलक्ष्यमा हाम्रो लघुकथा पाठशालामा प्रेषित भएको लघुकथाहरू मध्ये आज म 48औँ शृंखला लिएर आएको छु। आज मैले गुरुदत्त ज्ञवालीज्यूले प्रेषित गर्नुभएको लघुकथा कृतिकाको खुसी लिएर आएको छु। उहाँले यो लघुकथा तिलोत्तमा नगरपालिका 1 रुपन्देहीबाट प्रेषित गर्नुभएको छ र कथा यस प्रकार छ। महेश बिहान जुरुक्क उठेर कार्यालयमा जान्छु भनेर गएका मान्छे दिनभरि तास खेलेर बिताए। साँझ थाकेर लखतरान भएको अभिनय गरे, जबकि त्यो दिन बिदा रहेछ। जागिरबाट थाकेर आएको पतिलाई उनकी पत्नी कृतिकाले आदरपूर्वक व्यवहार गरिन्। त्यसमाथि 2-4 हजार लिएर आएका महेशले कृतिका त्यसै मक्ख। उनलाई लाग्यो होला अफिसको काम, ओभरटाइम काम गरेको पैसा पाइयो। महेशले अफिस गएको दिन पनि दिनौँ यसरी पैसा ल्याउँथे। भोलिपल्ट पनि महेशले 5,000 लिएर आए। त्यो दिन उनी अफिसमै गएका थिए। त्यो दिन भने कृतिकाले नम्र भावले सोधिन्, के काम गरेर ल्याउनु भयो यो पैसा? ओभरटाइम, महेशले छोटो जवाफ दिए। कति बेला के काम गर्नुभयो त्यस्तो र एकै दिनमा 5,000 पैसा आउँछ? 10 बजे अफिसमा पुगेँ भन्नुहुन्छ, 5 बजे घरमै आउनुभएको छ। कृतिकाले शङ्का व्यक्त गरिन्। नकर, यसो त्यसो फुटकर आम्दानी हो। कृतिकालाई त्यस्तो कमाइको पैसा बुझ्न उनको स्वभावले दिएन र त्यो पैसा महेशको हातमा थमाउँदै भनिन्, मैले यस्तो कमाइको पैसाले सुख काट्नु छैन, धनी बन्नु पनि छैन। कि यस्तो काम छोड्नुहोस् कि म यो घरमा बस्दिनँ। एकछिन सन्नाटा छायो। दुवैजना मौन रहे। महेश धेरै बेरसम्म घोप्टो परेर सुते अनि लामो सास तान्दै भनिन्, कृतिका, तिमी यसै घरमा बस। म कथाको अन्त्यमा आइपुगेको छु। कृतिकाले गभरी आँसु बनाउँदै भनिन्, तपाईँ समझदार हुनुहुँदो रहेछ, खुसी लाग्यो। कथा सकियो।